रवि सभापति, बालेन प्रधानमन्त्री हुने भनेपछि कुलमानलाई पनि लाग्यो होला अनि म चाहिँ थपडी बजाउन मात्रै रासोपामा जानु। थपडी मात्रै बजाउने भूमिका दिन त प्रचण्ड नै तयार थिए। कुलमानको चाहना प्रधानमन्त्री नै भएर देशलाई रूपान्तरण गर्ने भन्ने देखिन्छ। यो कुरा उनले औपचारिक रूपमा भनेका पनि छन्। जहाँसम्म रविको सक्रियता देखियो त्यसमा उनी कुलमानप्रति नकारात्मक भएको हामीले पाएका छैनौँ, तर बालेनलाई छाड्न नचाहँदा कुलमान चाहिँ छाडिए। चुनावपछि रासोपाले सरकारको नेतृत्व गर्ने अवसर पायो भने त्यो बेला कुलमान जस्ता परिणाम दिने पात्र उसलाई चाहिन्छ पनि। राजनीतिमा प्रवेश गरेका अधिकांशलाई भाषण गर्न आउँछ, सङ्गठन बनाउन आउँछ, ठुला ठुला आदर्शका गफ गर्न आउँछ। यो कुरा काङ्ग्रेस, एमाले, माओवादीका नेताहरूबाटै थाहा हुन्छ, तर परिणाम दिने गरी काम गर्न आजसम्मका कसैलाई पनि आएन। एउटा सम्भावना बाबुराम भट्टराईमा देखिएको थियो, तर उनमा वारीको भन्दा पारीको चिन्ता ज्यादा देखिँदा एउटा सम्भावनाको फुल त्यसै ओइलिएर गयो।